चोर्यो नि चोर्यो मन मेरो चोर्यो शेर्पिनी कान्छीले हो चुसेम लोङबा ङाला तिङ सिलिङलिङ नाक्कली छामे गादे ङा ब्युन्देन टिलिङलिङ पोडा स्योङला तारङा तारङा। अलि टिपिकल फरक फरक किसिमको ल्यायो भने हो यो चाहिँ खालको चाहिँ रहेछ है गीत चाहिँ भन्ने उहाँहरूको मन जित्नको लागि मैले त्यस्तो त्यस्तो खालको गीतहरू पनि ल्याउँदैछु। स्कर्ट क्वान्सी छामी सोसी भ्रबटिम पल्सर क्रेबा भ्योन च्यासी भ्रबटिम स्कर्ट क्वान ब छम्मे। तपाईँ कोरियामा रहेको तामाङहरूलाई उद्धार, आपतकालीन अवस्थामा उद्धार गर्ने, सरसहयोग गर्ने, त्यो नै उद्देश्य हाम्रो। तिख्यव्याङ बिजो बन्डी मेन्दो माया स्याइ हो मेन्दो माया स्याइ माइथेरी नोमी छजी आङी जामे खै हो आङी जामे खै हो घदे जान लासी झुमने सी च्याबाटिम सेमनि जिङादम खालङ होइ एलादिम ngमरी न खाउ मै च्याङ हाइ ngमरी न खाउ मै च्याङ थिम नम सोसी चादोला बेलारिन ngaदेन भ्रौ मै च्याङ हो थिम नम सोसी चादोला बेलारिन ngaदेन भ्रौ मै च्याङ। नमस्ते, लसो फ्याफुल्ला, म सेलो गायक युनिक दोङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो टिभी नमो बुद्ध। हाम्रो टिभी नमो बुद्धलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला अनि साथमा यता छेउको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला है त। लसो फ्याफुल्ला।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँ सम्पूर्णलाई हाम्रो टिभी नौ बुद्धमा। फरक व्यक्तित्व फरक फरक विचारको नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु म छेडुप तामाङ। हामीले यो कार्यक्रममा नेपाली कला गीत सङ्गीतसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर रमाइलो रमाइलो कुराकानी गर्दै आएका छौँ। यसै सिलसिलामा आज भने मसँग हुनुहुन्छ गायक युनिक दोङज्यू। गायक युनिक दोङ रोजगारीको सिलसिलामा दक्षिण कोरियाबाट छोटो समयको छुट्टीमा नेपाल आउनुभएको र यो छोटो समयको राम्रो सदुपयोग गर्दै अहिले वर्तमान परिवेशमा चर्चा कमाउन सफल हुनुभएको छ। अहिलेको लागि भने गायक युनिक दोङलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। स्वागत छ युनिकजी यहाँलाई।
हजुर धन्यवाद। लसो फ्याफुल्ला।
अनि आराम कुशलै हुनुहुन्छ?
एकदम आरामै छु भनौँ।
पछिल्लो समयमा दिनहरू कसरी बिताइरहनु भएको छ त?
अब दिनहरू म भर्खरै अब कोरियाबाट छुट्टीमा आएको छु, 2 महिनाको छुट्टीमा। अनि 2 महिनाको छुट्टीमा आएर पनि रुममा नबसिकन यता अहिले स्टुडियोतिर बिजी नै छु भनौँ, गीत सङ्गीत क्षेत्रमै।
गीत रेकर्डिङमै, स्टुडियोतिरै, गीत सङ्गीत क्षेत्रमै व्यस्त हुनुहुन्छ पछिल्लो समयमा। हामी यहाँको साङ्गीतिक यात्राको बारेमा केही कुराकानी पछि गर्नेछौँ। अहिलेको लागि यहाँको जन्मस्थान कहाँ हो र त्यहाँदेखि यहाँसम्म कसरी आइपुग्नु हो, समष्टिगत रूपमा छोटोमा जानकारी दिनुहोस् न।
मेरो चाहिँ अब घर चाहिँ काभ्रे जिल्ला रोसी गाउँपालिका 5 मा पर्छ, पौडा गाउँमा पर्छ। अहिले चाहिँ यो क्षेत्रमा चाहिँ लगभग 4 वर्षदेखि निरन्तर दिइरहेको छु।
विगत 4 वर्षदेखि साङ्गीतिक क्षेत्रमै लाग्नु भएको छ। यसरी यो गीत सङ्गीत क्षेत्रमै लाग्नुको प्रमुख उद्देश्य चाहिँ के हो यहाँको?
अब यो गीत सङ्गीत क्षेत्रमा लाग्ने भनेको खास गीत सङ्गीत क्षेत्रमै लाग्नुपर्छ भनेर चाहिँ म आएको चाहिँ होइन। अब तल चाहिँ के हुन्छ भन्दाखेरि कोरियामा चाहिँ हरेक हप्तामा चाहिँ 6 दिन जति ड्युटी हुन्छ। अब फुर्सदको समयमा अब के गरौँ, रुममा बसेर पनि दिक्क लाग्छ। अनि फुर्सदको समयलाई चाहिँ सदुपयोग गरेर यो गीत सङ्गीत क्षेत्रलाई मैले रोजेको।
अहिले विशुद्ध गीत सङ्गीत क्षेत्रमा मात्रै लाग्नु भएको छ या विकल्पमा अन्य केही गर्नुहुन्छ?
गीत सङ्गीत क्षेत्र ड्युटी 6 दिन त ड्युटी नै हुन्छ तपाईँको। 6 दिन बाहेक एक दिनमा चाहिँ अब रुममा बसेर गीत सङ्गीत पनि सिक्दै पनि छु, गर्दै पनि छु। अनि त्योभन्दा बाहेक चाहिँ सङ्घ संस्थामा पनि अलिकति आबद्ध छु भनौँ।
यो गीत सङ्गीत क्षेत्रमा अहिलेसम्मको जुन तपाईँको यात्रामा कतिको सन्तुष्टि मिलेको जस्तो महसुस हुन्छ यहाँलाई?
अब यो गीत सङ्गीत क्षेत्रमा सन्तुष्टि भनेको त 100मा 100 त कहिले पनि मिल्दैन हेर्नु। अब म भनेको त भर्खर आएको हो, जोस दर्शक श्रोताहरूले मन पराएर अहिलेसम्म राम्रै भइरहेछ। जोस 100मा 60-70% चाहिँ एकदम सन्तुष्टि अहिले मिलेको छु भनौँ।
सन्तुष्टि नै छ। कतिको भविष्य देख्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा यहाँले?
अब यो साङ्गीतिक क्षेत्र भनेको हामीले निरन्तरता दिइरह्यो भने त यो साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य छ नै। यदि अब यो चाहिँ रहरकै रूपमा ए एक दुईवटा गीत गाउँ न भन्ने हिसाबले चाहिँ त्यसमै स्टक राख्यो भने चाहिँ यसमा कुनै भविष्य छैन। अनि निरन्तरता दिइरह्यो भने भविष्य छ यो गीत सङ्गीत क्षेत्रमा।
गर्न सक्यो, निरन्तरता दिन सक्यो भने भविष्य छ भनेर भन्नुभयो। पछिल्लो समयमा युट्युबमा एकपछि गर्दै विभिन्न राम्रा राम्रा प्रस्तुतिहरू तपाईँले सार्वजनिक गर्नुभएको छ। तपाईँलाई याद छ पहिलोपटक स्टुडियोमा कुन गीत रेकर्ड भएको थियो तपाईँको?
मेरो स्टुडियोमा रेकर्ड भएको गीत चाहिँ ngaamrin खाउ माइच्याङ, जुन गीत चाहिँ दर्शक श्रोताहरूले धेरै नै मन पराउनु भएको थियो। म एकदमै खुसी छु। यो गीतको शब्द सङ्गीत चाहिँ प्रयास दोङ्गो, अनि यसमा स्वरमा मलाई साथ दिनुभएको थियो चर्चित गायिका जितु लोप्चन नाना। अनि यो गीतको एरेन्ज गर्नुभएको थियो नोर्बु शेर्पा दाइले, मिक्सिङ गर्नुभएको थियो हाम्रो दिपेश प्रधान दाइले। यो गीतले चाहिँ मलाई युनिक दोङ भनेर चिन्यो भनौँ, अथवा मेरो पहिलो गीत पनि त्यही हो भनौँ।
ngaamrin खाउ माइच्याङ भन्ने गीतले युनिक दोङलाई गायकतिर लग्यो, गायक युनिक दोङ भनेर चिनाउन सफल भयो। थोरै गाएर सुनाइदिनुहोस् न यो गीत।
हजुर हुन्छ, म यो गीत थोरै सुनाउन चाहन्छु। गरी जेन लासी झुम्ने सी च्याबाटिम सिमनि जिङादम खालाङ होएला धिम। हो गरी जेन लासी झुम्ने सी च्याबाटिम सिमनि जिङादम खालाङ होएला धिम। ngaamrin खाउ माइच्याङ है ngaamrin खाउ माइच्याङ तिमनम सोसी चातो लाम्बेलारिन ngaden भ्रौ माइच्याङ। हो धिमनम सोसी चातो लाम्बेलारिन ngaden भ्रौ माइच्याङ।
धन्यवाद। कस्तो अनुभूति गर्नुभएको थियो तपाईँले पहिलोपटक यो गीत स्टुडियोमा रेकर्डिङ गर्दाखेरि?
यो गीत जोस मलाई अरू गीतहरू चाहिँ यो गीतभन्दा पछाडि गाउने गीतहरू गाउँदाखेरि चाहिँ अलिकति नर्भस लागेको थियो, तर यो गीत गाउँदाखेरि चाहिँ म आफैले एकदम रमाइलो फिलिङ्स भएर, किन भन्दाखेरि फिलिङ्स भइरहेको थियो, किन भन्दा यो गीत नै अलि रमाइलो पाराकै थियो अनि जस्ट ख्याल ठट्टा गर्ने ठट्यौली पाराको गीत थियो अनि एकदमै रमाइलो लागेको थियो यो गीत गाउँदाखेरि चाहिँ मलाई।
यसरी यो गीत रेकर्ड गर्दाखेरि सुरुमा मलाई गायक युनिक दोङ भनेर यो गीतले उपनाम दिन्छ, यो गीतले यति धेरै चर्चा कमाउँछ जस्तो लाग्थ्यो यहाँलाई?
अलिकति मनमा चाहिँ लागेको थियो, जो रमाइलो पाराको गीत यसले चाहिँ अलिकति केही होला कि भन्ने जस्तो लागेको थियो। हुँदाहुँदै अब दर्शक श्रोताहरूले धेरैले मन पराउनु भयो गीत। जोस युनिक दोङलाई युनिक दोङ भनेर चिन्ने चाहिँ मेरो गीत यही हो भन्न चाहन्छु।
ngaamrin खाउ माइच्याङ पश्चात तपाईँको एउटा गीत अहिले युट्युबतिर बजार तताइरहेको छ, चर्चा कमाउन सफल हुनुभएको छ। पोडा स्योङला तारङा छामे गोर्ङा भन्ने जुन गीत छ यहाँको, यो गीतको मूल भावना चाहिँ कस्तो हो खासमा?
यो गीतको चाहिँ भनौँ भन्दाखेरि अब यो गीतको शब्द सङ्गीत हाम्रो सानो बाबु घिसिङले गर्नुभएको हो। उहाँ चाहिँ एकदम बजारमा एकदम सङ्गीतकार चाहिँ एकदम चर्चै भइरहेको छ यतिको यो माहौलमा चाहिँ। यसको पनि नोर्बु शेर्पा दाइले एरेन्ज गर्नुभएको अनि दिवेश प्रधान दाइले मिक्सिङ गर्नुभएको। अनि यसमा स्वर चाहिँ मेरो र फेरि जितु लोप्चन नानाकै रहेको छ। यो गीतमा चाहिँ एकदमै दर्शक श्रोताहरूले, मैले त उता त म कोरियामा हुँदा त मेरो गीत के भइरहेछ भन्ने कुरो मलाई थाहा थिएन। अहिले म छुट्टीमा नेपालमा आउँदाखेरि जताततै जे होस् बजिरहेको रहेछ, एकदम खुसी लाग्यो, दर्शक श्रोताहरूको माया पाएँ। अब भ्युज पनि त्यस्तो राम्रो गइरहेछ, अब 1.5 महिनामै 2 लाख समथिङ 25,000 जति पुगेको छ, एकदम खुसी लागेको छ।
थोरै गाइदिनुहोस् न यो गीत पनि हाम्रो दर्शक श्रोताहरूमा आज।
चुसेमलोङ बाङाला तिङ सिलिङलिङ नाकाली छमेगा दिङा भ्योन्देन टिलिङलिङ पोडा स्योङला तरङा तरङा पोडा स्योङला तरङा खल्लेन जन्ती ngailase छामे मुला गोरङा खल्लेन जन्ती ngailase छामे मुला गोरङा भन्ने गीत छ।
धन्यवाद। निकै नै रमाइलो अनि ठट्टोली तरिकाको छोटो दोहोरी सार्वजनिक गर्नुभएको छ यहाँले। यो गीतले अहिले युट्युबमा एकदमै चर्चा कमाउन सफल भएको छ। अहिलेसम्ममा याद छ तपाईँले कतिवटा जति गीत गाउनुभयो आफ्नो आवाजमा?
मैले चाहिँ लगभग 8वटा जति चाहिँ गीत मेरै स्वरमा गाइसकेको छु। अस्ति भर्खर पनि नेपाल आएर पनि मैले एउटा हाम्रो सेलोलाई, सेलोभन्दा बाहिर हुन त हाम्रो तामाङ इन्डस्ट्री नै हो, सेलोभन्दा बाहिर चाहिँ यता हाम्रो नुवाकोट तामाङतिर पनि अलिकति ढल्काउन खोजिरहेको छु मैले। त्यतातिर पनि मेन्दोमायातिर पनि यसो भनेर चाहिँ अलिकति ट्राई गर्न खोजेको हो। यो राम्रो हुन्छ हुँदैन त्यो त दर्शक श्रोताहरूले गर्नुहुन्छ। जे होस् मेरो विचारमा राम्रै भइरहेछ। त्यो मेन्दोमाया गीतसहित चाहिँ 8वटा चाहिँ मेरो स्वरमा रेकर्डिङ भइसकेको छ भनौँ।
यो सबै कि नेपालमा आएर या दक्षिण कोरियाको स्टुडियोमा पनि रेकर्डिङ गर्नुभएको थियो त्यहाँले?
मैले प्रायः जस्तो भन्नाले दक्षिण कोरियामा तिनवटा गीत चाहिँ मैले दक्षिण कोरियाबाट रेकर्ड गरेको छु।
यहाँ नेपालबाट चाहिँ 8वटा।
नेपालबाट 5वटा, दक्षिण कोरियामा 3वटा गीत रेकर्डिङ गर्नुभएको छ युनिक दोङज्यूले। दक्षिण कोरियाको त्यो स्टुडियो र नेपालको स्टुडियो जुन प्रविधिको हिसाबले के कस्तो फरक देख्नु भएको छ यहाँले?
अब फरक भनेको चाहिँ अब स्टुडियोमा एक त अलिकति त्यहाँ चाहिँ साउन्ड सिस्टम चाहिँ एकदमै नेपालको भन्दा धेरै नै राम्रो डिजिटल साउन्ड छ त्यहाँको चाहिँ। अब त्यहाँ स्टुडियोमा चाहिँ अलिकति टेक लिनेमा पनि भर पर्छ। अब हुन त म त भित्रपट्टि गाइरहेको हुन्छ, बाहिरपट्टि टेक लिने पनि अलिक राम्रो लिनु पऱ्यो। मैले गीत गाउने बेलामा टेक लिने चाहिँ हाम्रो ज्ञान लामा भन्ने एउटा साथी हुनुहुन्छ, उहाँले चाहिँ मलाई मेरो लागि टेक लिनुभएको थियो, एकदम राम्रो लिनुभएको छ। त्यही गीत एकदम अहिले चलिरहेछ भनौँ।
भनेपछि दक्षिण कोरियामा पनि नेपालीहरू नै हुन्छ त्यहाँ स्टुडियो सञ्चालन गर्ने, सारा कुरा नेपालीहरूले नै गरिरहेको हुन्छन्?
नेपालीको स्टुडियोहरू पनि छ त्यहाँ, छन त अब टाढा टाढा भएर म नेपालीको स्टुडियोमा चाहिँ पुग्न सकिनँ। म चाहिँ अब दक्षिण कोरियाको मेन सिटी सोलमै परेको हुनाले सोलको स्टुडियोमा, कोरियन स्टुडियोमा गएर मैले रेकर्ड गरेको।
आठवटा गीत रेकर्डिङ गरिसक्नु भएको छ थोरै समयमा नै, अनि चर्चा पनि त्यत्तिकै कमाउन सफल हुनुभएको छ। यी 8वटा तपाईँको गीतहरूमध्ये आफूलाई अनि दर्शक श्रोताले नै बढी रुचाएको गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ यहाँलाई?
दर्शक श्रोताहरूले हुन त 8वटा गीत आफ्नो लागि त 8वटा राम्रो जस्तो लाग्छ होइन, तर दर्शक श्रोताहरूले धेरै मन पराउनु भएको गीत चाहिँ मेरो 3टा हो, गाम्रेन खौमाइचङ, छामे गोर्ङा अनि अहिले स्कर्ट कोन छामे।
के कारणले चाहिँ यो गीतलाई दर्शक श्रोताले माया गरे, मन पराए जस्तो लाग्छ यहाँलाई?
मैले गीत चाहिँ अब अलिकति फरक फरक हिसाबको गीतहरू लिएर आएको छु। अनि पहिला चाहिँ मैले गाम्रेन खौमाइचङ भन्ने एउटा ठट्यौली त्यतिखेर चाहिँ बिहे गरौँ भन्ने खालको, अनि अहिले फेरि पछि आएर चाहिँ मैले छामे गोर्ङा भने चाहिँ फेसबुक मार्फत फेसबुक इन्डस्ट्रीमा चलेको भनौँ न, फेसबुकमा कसरी के के हुन्छ केटाकेटीहरू अहिलेको जेनेरेसनमा भन्ने हिसाबको मैले छामे गोर्ङा ल्यायो। अनि त्यो बाहेक फेरि स्कर्ट गाउनमा छामे चाहिँ मैले आफ्नो तामाङ भेषमा त अब रिमठिमको गीतहरू भन्नेहरू त हुन्छ नि, हाम्रो डम्फुरे ताम्बसिङ्गी भन्नेहरू आफ्नो त्यो वेशभूषाको गीतहरू पनि हुन्छ। त्यसलाई छोडेर अलिकति तामाङलाई पनि अलिकति मोडर्नतिर ढल्काइदिउँ न भन्ने हिसाबले चाहिँ मैले स्कर्ट कोन छामे त्यो चाहिँ बजारमा भर्खरै रिलिज भएको छ।
यहाँको जति पनि नयाँ प्रस्तुतिहरू बजारमा सार्वजनिक गर्नुभएको छ ती सबै तपाईँको रचनाहरू, ती सबै तपाईँको आवाजहरू दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल रहोस्, सबै गीतलाई दर्शक श्रोताले माया गरेर सुनिदियोस्, हेरियोस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँलाई म एउटा कुरा गर्न चाहन्छु, युनिक दोङको साङ्गीतिक यात्रा कहिलेसम्म र साङ्गीतिक जगतमा विशेष गरी सेलो जगतमा युनिक दोङलाई कहिलेसम्म देख्न सकिने दर्शक श्रोताले?
अब मैले भनेको अब गीत भनेको मेरो कन्टिन्यू आइरहेको पनि छ, अझै पनि ल्याउने पनि छु। तर मलाई एकदम साथ सपोर्ट चाहिँ मेरो तामाङ इन्डस्ट्रीको दाजुभाइ तथा दिदीबहिनी सबैजनाले साथ सपोर्ट अझै पनि योभन्दा साथ सपोर्ट धेरै दिनुहोला। मलाई पनि अलिकति अगाडि बढ्नको लागि जोस जाँगर आउँछ भनौँ। गीतहरू सेयर गर्नु, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु।
यो त भयो दर्शक श्रोताहरूलाई तपाईँको सुझाव हो। कहिलेसम्म देख्न सक्ने दर्शक श्रोताले? जिन्दगीभर या यति सर्टेन पिरियडको लागि मात्र हो, म मेरो चाहिँ रमाइलो, मेरो रहर थियो, रहर पुऱ्याएँ भन्ने सोचले, या तपाईँ दीर्घकालीन रूपमा जिन्दगीभर यो गीत सङ्गीत क्षेत्रमै लाग्नेछु भन्ने सोच बनाउनु भएको छ?
दर्शक श्रोताहरूको माया पायो भने म जिन्दगीभर निरन्तरता दिन सक्छु। यदि मलाई दर्शक श्रोताहरूले युनिक दोङ भनेर छोडिदिनु भयो भने म त्यसैमा अन्त्य हुन्छ। युनिक दोङको गीत अझै हामी सुन्न चाहन्छौँ भनेर त्यस्तो माया गरिदिनु भने जिन्दगीभर मेरो गीत चाहिँ नमरिन्जेल टुट्दैन भनौँ न, एकदम कन्टिन्यू दिन्छु।
आफ्नो श्वास रहिन्जेल तामाङ सेलो जगतमा गीत सङ्गीत क्षेत्रमा लाग्छु भनेर यहाँले भन्नुभएको छ। तर यो पछिल्लो समयमा विगतमा धेरै राम्रा राम्रा चलेका राम्रा राम्रा गायकहरू पनि साङ्गीतिक यात्रालाई बिट मार्दै अन्य आफ्नै पेसा व्यवसायमा आबद्ध हुनुभएको पनि रेकर्ड देखिन्छ नि हामीले।
यो चाहिँ खास के हो भन्दाखेरि मैले बुझेको अनुसार चाहिँ म हुन त मभन्दा एकदम चर्चित सिङ्गर आदरणीय दाईहरू हुनुहुन्छ। अब म त भर्खरै आएको भनौँ न, भर्खर 3-4 वर्ष 4 वर्ष जति भयो समथिङ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ छिरेको। अब उहाँहरूले चाहिँ अब गीत सङ्गीत क्षेत्रलाई छोडेर अन्य पेसा चाहिँ के कारणले लागेको भन्दाखेरि अब पहिला भनेको सिडीहरू, अडियोहरू, चक्काहरू त्यस्तो चल्थ्यो, अहिले त्यो सिस्टम छैन। अहिले गीत निस्किने बित्तिकै ब्लुटुथबाट भनौँ, युट्युब मार्फतबाट मोबाइलमा हात हातमा पुग्छ। अलिकति अब आम्दानी अलि आय स्रोत अलिक कम हुन्छ भनौँ होइन, आर्थिक अलिक कमै हुन्छ, त्यही भएर अलिक टिक्न गाह्रो भएको। त्यही भएर चाहिँ अझै पनि तामाङ कलाकारहरूले अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूले अब युट्युबकै मार्फत भयो भने एकचोटि चाहिँ सबैजनाले त्यत्रो तामाङहरू छ नि त होइन, तामाङहरूले एक दुईजनाले मात्रै होइन, सबै तामाङहरूले एक सेयर मात्रै गर्न पायो भने बिचरा कलाकारको त एउटा बाँच्ने अथवा त्यो कन्टिन्यू दिइरहन पायो नि त। त्यही भन्न चाहन्छु, सबैले सेयर गर्नैपर्छ भन्न चाहन्छु।
जिन्दगीभर गीत सङ्गीत क्षेत्रमै लाग्ने कुरा गर्नुभयो, यो साङ्गीतिक क्षेत्रको यात्रा त एउटा युद्ध जस्तै भनिन्छ नि, आफ्नो आवाजले दुनियाँलाई जित्न सक्नु पर्यो, आफ्नो आवाजले आफ्नो प्रस्तुतिले दर्शक श्रोताको मन जित्न सक्नु पर्यो। यसको लागि के कस्ता खालको तयारी गर्नुभएको छ त यहाँले?
दर्शक श्रोताहरूको लागि मैले तयारी चाहिँ अब कस्तो गरेको छ भन्दाखेरि बेग्लै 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 पाराको गीतहरू ल्याएँ भने अलिक टिपिकल फरक फरक किसिमको ल्यायो भने हो यो चाहिँ खालको चाहिँ रहेछ है गीत चाहिँ भन्ने उहाँहरूको मन जित्नको लागि मैले त्यस्तो यस्तो खालको गीतहरू पनि ल्याउँदैछु होइन, ल्याइसकेको पनि छु, अझै पनि अझै निरन्तर छ भनौँ यो गीत सङ्गीत क्षेत्रमा। आफ्नो तामाङ सेलो जगतलाई उ गरेर पनि अझै यता मेन्दोमायातिर पनि अलिकति यसो ट्राई गर्दैछु। अझै तपाईँहरूले हो मेन्दोमाया पनि गाउनुपर्छ भन्ने हिसाबले यता सबैजनाले लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु भयो भने निरन्तर त्यही हो मेरो भन्न चाहन्छु।
भनेपछि दर्शक श्रोताहरूको माग अनुसार, दर्शक श्रोताहरूको चाहिँ चाहना अनुसार समयलाई मध्यनजर राखेर के कस्ता खालका गीतहरू के कस्ता समयमा प्रस्तुत गर्नुपर्छ भन्ने कुरा ध्यानमा राखेर निरन्तरता दिने कुरा यहाँले व्यक्त गर्नुभयो। अहिलेसम्म आइपुग्दाखेरि यहाँले कतिको सफलता हासिल गरेको जस्तो अनुभूति हुन्छ साङ्गीतिक क्षेत्रमा आफूलाई?
हासिल त अब खास यो गीत सङ्गीत क्षेत्रमा मैले धेरै चर्चा पाएँ पनि भन्न मिल्दैन होइन, भर्खर भनेर पनि भन्न मिल्दैन। यो चाहिँ के भन्दाखेरि अब जे होस् दर्शक श्रोताहरूले यतिसम्म चाहिँ माया गर्नुभएको छ, अझै पनि गर्नु भन्न चाहन्छु। यो स्कर्ट गर्नु छामे चाहिँ अलिक मोडर्न टाइपको मैले ल्याएको छु। मैले अघि नै भनिसकेँ, गामलिङ खाउमा चाहिँ अलि दर्शकहरूसँग यताउता अलिकति ठटौली पाराको अर्कै पाराको थियो भने अहिलेको चाहिँ फेसबुकमा ऊ भएको चाहिँ छामे गोर्ङा भयो। अनि यो स्कर्ट गर्नु छामे चाहिँ अलिक मोडर्न टाइपले मैले ल्याएको छु। अब यसको चाहिँ के हो भन्दाखेरि यो स्कर्ट गर्नु छामेको चाहिँ शब्द रहेको छ कल्पना वाइबा। कल्पना वाइबा बहिनी चाहिँ साइप्रसमा हुनुहुन्छ, उहाँको पहिलो शब्द हो। यसमा मेरो स्वर र निर्मला घिसिङ नानाको स्वर रहेको छ। यो गीतलाई एरेन्ज नर्बु शेर्पा दाइले गर्नुभएको, दिपेश प्रधान दाइले मिक्सिङ गर्नुभएको छ। यो चाहिँ अलि मोडर्न टाइपको छ। यो गीतको चाहिँ भिडियो चाहिँ लगभग यही सन्डे सटरडेतिर हामीले गर्ने तयारी गर्दैछौँ। यसको पनि भिडियो चाहिँ अडियो दर्शक श्रोताहरूले धेरै मन पराइसकेको छ यो गीतलाई पनि, अनि त्यही भएर भिडियो चाहिँ म चाँडो ल्याउन कोसिस गर्दैछु अहिले स्कर्ट कन्ब छामेको।
धेरै नै रमाइलो गीत छ यो। हाम्रो दर्शक श्रोताहरूमाझ पनि थोरै दुई लाइन गाएर सुनाइदिनुहोस् न।
स्कर्ट क्वान्सी छामे सोसी ब्रबटिम पल्सर क्रेबा भ्योन च्यासी ब्रबटिम स्कर्ट कोन बछम्मे है स्कर्ट कोन बछम्मे खेरोनी जिम्चा गोले आस्याङ लाजम्मे खेरोनी जिम्चा गोले आस्याङ लाजम्मे।
नेपाल आए पश्चात त यहाँले गीत सङ्गीत क्षेत्रमै लाग्नु भएको छ, स्टुडियो धाउनुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ, समय त्यतातिर नै व्यतीत गर्दै आउनुभएको छ यहाँले। तपाईँ दक्षिण कोरियामा पुगे पश्चात आफ्नो ड्युटी बाहेक अन्य के कस्ता खालका क्रियाकलापहरूमा यहाँले प्राय समय खर्चिनुहुन्छ?
दक्षिण कोरियामा चाहिँ अब आफ्नो ड्युटी बाहेक मैले सङ्घ संस्थामा पनि अलिकति हात हालेको छु। किन भन्दाखेरि रुममा बसेर पनि गीत सङ्गीत क्षेत्रलाई मात्रै नभएर सङ्घ संस्थातिर पनि मैले अलिकति हात हालेको छु। नेपाल तामाङ सङ्घ दक्षिण कोरियामा चाहिँ।
नेपाल तामाङ सङ्घ दक्षिण कोरियामा यहाँ आबद्ध हुनुहुन्छ, त्यहाँको कुन पोस्टमा आबद्ध हुनुहुन्छ यहाँ?
नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको चाहिँ म सहकोष अध्यक्षमा छु।
सायद युनिक दोङलाई आजसम्म यहाँको दर्शक श्रोताहरूले जति पनि मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, गायक सेलो गायकको रूपमा मात्र चिन्नु भएको छ भने आज थाहा पाउनु भयो होला, हाम्रो टिभी नवबुद्ध मार्फत उहाँले उद्घोष गर्नुभएको छ, म चाहिँ नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको सहकोष अध्यक्ष हुँ भनेर उहाँले भन्नुभएको छ। त्यो नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको मेन उद्देश्य चाहिँ के हो, प्रमुख उद्देश्य चाहिँ के हो त्यसको?
तामाङ सङ्घ भनेको चाहिँ एउटा तामाङ कोरियामा रहेको तामाङहरूलाई चाहिँ अलिकति आपतकालीन अवस्थामा अलिकति गाह्रो भएको कुनै दुर्घटना भएको अवस्थामा चाहिँ हामी तामाङ संस्थाले चाहिँ अलि धेरै चाहिँ सहयोगहरू हामीले गरिरहेको छौँ।
एक दुईजना प्रतिनिधिहरू गएर पनि हामीले हस्पिटल मार्फत गएर धेरै सहयोगहरू जुटाएर हामीले उद्धार गरेको छौँ। कोरियामा रहेको तामाङहरूलाई उद्धार आपतकालीन अवस्थामा उद्धार गर्ने, विशेष गरेर कोरियामा रहेको तामाङहरूको लागि चाहिँ हामीले एकदमै सहयोगहरू दिइरहेको छौँ। र यहाँ नेपालमा भएको चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले तामाङ कलाकारको लागि चाहिँ मैले सहयोग चाहिँ गरेको थियो है। त्यो चाहिँ
कतिको समस्याहरू आइपरेको छ त्यहाँ रोजगारीको सिलसिलामा? नेपालीहरू त्यहाँ थुप्रै पुगेका छन्, अझै पनि 3000 जनाको डिमान्ड, 6000 जनाको डिमान्ड आयो भने 60,000 50,000 जनाले फर्म फिलअप गर्छन्। के कस्ता समस्याहरू खेप्नु परेको छ अहिले वर्तमान परिवेशमा नेपालीहरूले त्यहाँ?
अब खासै गरी भन्नुपर्दाखेरि नेपाली त्यहाँ दक्षिण कोरियामा चाहिँ विभिन्न नेपाली सङ्घ संस्थाहरू छन् त्यहाँ, आफ्नो अब मगर सङ्घ, नेवार सङ्घ भन्नेहरू, लिम्बू सङ्घ भन्ने आफ्नो जातीय सङ्घ संस्थाहरू छन्। र हाम्रो चाहिँ तामाङ संस्था एउटा छ। त्यो संस्थाले चाहिँ हामीले अब अहिले धेरै अब कम्पनीमा अब कहिलेकाहीँ अब काम गर्दा गर्दै कामको सिलसिलामा अब हात खुट्टाहरू काट्ने, एक्सिडेन्टहरू भइरहने, अनि त्यस्तो कालमा चाहिँ आपतकालीनमा चाहिँ हामीले एकदम प्रतिनिधिहरू एकजना गएर पनि हामीले हस्पिटलदेखि लिएर कम्पनीदेखि लिएर हामीले धेरै कामहरू उद्धारहरू गरिरहेको छौँ हामीले यो। अनि अहिले चाहिँ तामाङ संस्थाले एउटा धेरै नै समस्यामै परेकोहरूको लागि भनेर चाहिँ एउटा तामाङ सेल्टर भनेर चाहिँ हामीले तामाङ दिम नामक चाहिँ एउटा सेल्टर, त्यसमा आपत परेको जस्तै साहुले ल काम छोडेर जा भन्ने खालको क्रियाकलापहरू पनि आउँछ। अनि त्यतिखेर उसलाई आपत परिरहेको हुन्छ, जाने कहाँ, आफ्नो साथीभाइकोमा नभएर पनि तामाङ दिम भनेर एउटा हामीले तामाङ दिम एउटा सञ्चालन गरेको छौँ। त्यहाँ आएर बस्नेको सुविधा हामीले राखेको छौँ तामाङ संस्थाले।
दक्षिण कोरियाको बारेमा हामी केही कुरा गर्दैछौँ। साँच्चै नै मैले अघि पनि व्यक्त गरेँ, हाम्रा युवा युवतीहरू दक्षिण कोरिया जानको लागि एकदमै लालयित हुन्छौँ, लाइनमा हुन्छ। तसर्थ म त्यहाँको बारेमा केही कुराहरू कोट्याउन चाहन्छु यहाँलाई। जुन यहाँले भन्नुभयो कहिलेकाहीँ कम्पनीमा ओनरले निकाल्दाखेरि त्यसलाई के वैधानिक रूपमा, अहिले त यो त नेपालबाट वैधानिक रूपमा भित्रिएको के अरे कामदारहरू हुन्, त्यसलाई कानुनी रूपमा के प्रक्रिया अगाडि बढाउन नसक्ने अवस्था हो या के रहेछ?
साहुले कहिलेकाहीँ त्यस्तरी निकालेर पठाउँछ। पठाउँदाखेरि चाहिँ अब त्यहाँको चाहिँ नियम चाहिँ कस्तो हुन्छ भने 3वटा कम्पनीसम्म चेन्ज गर्न पाउँछ, अरू देशमा चाहिँ पाउँदैन। साहुले निकालेर पठाए पनि अर्को कम्पनीमा चाहिँ काम तुरुन्त पाइन्छ, तर अब तुरुन्त भन्यो अहिले निकालेर पठायो भने त अहिलेको अहिले त पाइँदैन, आज एक दिन दुई दिन त अब बस्नु पऱ्यो कतै। अब बस्नेको व्यवस्था नभएको कारण चाहिँ हामीले एउटा तामाङ दिम चाहिँ सञ्चालन गरेपछि त्यहाँ आएर ऊ बस्न पायो, काम नपाइन्जेल। अब काम पाएपछि चाहिँ अनि आफ्नो उसमा कम्पनीतिर नयाँ कम्पनी खोजेर त्यतातिर जानुहुन्छ।
कति वर्ष भयो यहाँले, कति वर्ष बिताउनु हो कोरियामा?
मैले 3 वर्ष भयो ठ्याक्कै।
3 वर्षसम्म कोरियामा बस्दाखेरि कहिलेकाहीँ कम्पनीसँग कामदारको खटपट अनि कारणवश कहिलेकाहीँ एक्सिडेन्टमा पर्ने, बिरामी हुँदा बाहेक अन्य कुनै त्यस्तो ग्रेटर समस्याहरू नेपालीले खेप्नु परेको देख्नु भएको छैन यहाँले?
एकदम देखेको छु मैले धेरै नेपालीहरूको चाहिँ त्यहाँ अलिक धेरै समस्या हुन्छ। कम अब कोरियामा सबैले भन्छन् कोरियामा नगइन्जेल कोरियामा जान पनि गाह्रो, तर गइसकेपछि पनि गाह्रो हुन्छ होइन। अब पैसा पनि त्यही अनुसारको तलब पनि त्यस्तै हुन्छ, अब काम पनि एकदम अरू देशमा भन्दा खटाइ चाहिँ धेरै हुनुपर्छ त्यहाँ।
हामीले नेपालदेखि दक्षिण कोरिया अनि युनिक लामा दोङको साङ्गीतिक यात्राको बारेमा केही भलाकुसारी गऱ्यौँ। अब हामी अन्ततिर आइपुगिसकेका छौँ। यहाँको पछिल्लो समयमा दर्शक श्रोताहरूमा के कस्ता खालका प्रस्तुतिहरू ल्याउने तयारीमा हुनुहुन्छ?
अब मेरो गीत सङ्गीत क्षेत्रमा चाहिँ अब मैले निरन्तर दिइरहेको छु, आफ्नो देशमा नभएर पनि। हुन त अहिले छुट्टीमा आएर पनि एकदमै बिजी छु, यहाँ स्टुडियोमा पनि अब त्यस्तै बिजीहरू भइरहेछ। मेन्दोमाया गीत अस्ति भर्खरै रेकर्ड गरेको छु, दर्शक सामु मैले यो मेन्दोमाया गीत पनि ल्याउँदैछु भन्दै अर्को नयाँ गीतहरू पनि ल्याउने कोसिसमा छु भन्न चाहन्छु।
मेन्दोमाया भन्ने जुन यहाँले उद्घोष गर्नुभयो, यो थोरै मेन्दोमाया गीत पनि हाम्रो टेलिभिजन मार्फत सुनाइदिनुहोस् न।
यो गीतको शब्द रहेको छ विनय सिंह वाइबा, कोरियामा हुनुहुन्छ उहाँ, नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको पूर्व अध्यक्ष उहाँ। उहाँको पहिलो शब्दमा मैले पहिलो मेन्दोमाया गीत अनि यो गीतको फेरि एरेन्ज हाम्रो जोगलाल लामाले गर्नुभएको छ। जोगलाल लामाको पहिलो एरेन्ज हो यो, एकदम राम्रो भएको छ। अनि यो गीतमा मलाई साथ दिनुभएको छ मेन्दोमाया गायिका बिना घालेसँग मैले गाउने अवसर मिलेको छ। यो गीत म थोरै सुनाउन चाहन्छु। तिख्यव्याङ बिजो बन्दी मेन्दो माया स्याइ हो मेन्दो माया स्याइ, माइथेरी नोमी छजी आङी जामे खै हो आङी जामे खै, मेन्दो माया हो मेन्दो माया, मेन्दो माया मेन्दो माया मेन्दो माया। यस्तो खालको छ।
धन्यवाद। युनिकजीले छिट्टै नै मेन्दो माया गीत पनि यहाँहरूमाझ प्रस्तुत गर्दै हुनुहुन्छ। कृपया माया गर्नुहोला युनिक दोङलाई। जे जसरी योभन्दा अगाडिको प्रस्तुतिहरूलाई यहाँले माया गर्नुभयो, सुनिदिनु भयो, त्यसरी नै आगामी दिनहरूमा जति पनि उहाँको प्रस्तुतिहरू आउँछ माया गरिदिनु होला भन्न चाहन्छु। अन्तमा हाम्रो टेलिभिजन, हाम्रो टिभी नमो बुद्ध हेरिरहनुभएका दर्शक श्रोताहरूमाझ केही भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म मेरो आवाजलाई दर्शक श्रोताहरूमाझमा पुर्याउनको लागि तपाईँले मलाई बोलाउनु भयो, यो छोटो समय मलाई तपाईँले दिनुभयो, यसको लागि म एकदमै खुसी छु। विशेष गरेर हाम्रो टिभी नमो बुद्ध च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा यस्तै यस्तै गीत सङ्गीत, मेरो आउने गीत सङ्गीतहरूलाई माया गरिदिनु होला भन्दै हाम्रो टिभी नमो बुद्धको सम्पूर्ण टिम लगायत तपाईँ छेटुप दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ल, सोफिया।
यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, मिठो कुराकानी भयो, रमाइलो कुराकानी भयो, त्यसको निमित्त यहाँलाई धेरै धेरै पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। युनिक दोङको साङ्गीतिक भविष्य उज्जवल रहोस्, निरन्तरता हामीले तामाङ सेलो जगतमा यहाँलाई देख्न पाइयोस्, यहाँको जति पनि प्रस्तुतिहरू आउँछ सफलता मिलोस्, दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल होस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले यी यस्तै खालका प्रस्तुतिहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।